के अरे?
यो ग्यास चाहिँ जाइँदैन, हाम्रो रोलमा पाइन्न हेर्नुहोस्।
हजुर।
बडो गजबको ग्यास हो।
हजुर।
न यसलाई धस्कान के यो कालो पनि नहुने।
आगो बाल्नुपर्छ।
यो हेर्नुहोस् त, एकछिन देखाइदिनुहोस् त्यो।
ए,
कालो पनि हुन्न हजुर, लप्का पनि जान्न त्यो माथि है। आगो जस्तो इलेक्ट्रिक भन्छ यसलाई
इलेक्ट्रिक हो।
ओ।
होइन, इलेक्ट्रिक।
के भन्छ अरे? हो, ल ठिक छ।
अनि यो चाहिँ रागी नलाएर गर्दा कालो पनि हुन्न, रागी लानु पर्दैन हजुर होइन।
हजुर। त्यही भएर यो त सधैँ गरे।
ए सधैँ गजब, हाम्रो रोलमा यसो पाइन्न गाँठ्यो, यहाँ मात्र पाइन्छ। हाम्रो डोमे बजारमा भरि यो छैन, यो हाम्रो डोमे बजारमा।
ठिक छ, ठिक छ, ठिक।
यो त यहाँ डाङमाथि अब यसो म फेरि यस्तो के पहिला भुरापाकासी साथ लाग्थ्यो होइन।
हजुर।
पहिला रपा गाउँमा गोली चलायो भन्ने गीत हामीले कस्तो गान्थ्यौँ हो, तिनीहरू अब सबैसँग साथ गरेको।
हजुर। हजुर।
अनि पहिलेबाट कहिले चुला आयो, सुधारे चुला आयो हेर्नुहोस्।
हजुर।
लास्टमा सबभन्दा लास्टमा ग्यास आयो।
ग्यास आयो हो।
ग्यासले पनि त्यसलाई कालो बनाउने रहेछ त।
हजुर।
योमा हेर्नुहोस् त एकचोटि, न लप्का आउँछ गाँठ्यो, न केही छ, न ग्यास छ, न तलबाट आगो आउँछ, न रातो बोलेको छ, माथि पकाएको छ गाँठे।
ए ल सधैँ रहेछ।
सध्य रहेछ यो त होइन, निरो सध्य छ नि त नानी। हो, हजुर है, हजुर होइन।
ए सधैँ रहेछ। के छ, लग्ने विचार छ कि नै त?
अरे हजुर, यस्तो त म त दुईटा लग्ने भनेको छु गाउँ जाने बेला।
दुईटा किन त, एउटाले पुग्ला?
नै कहाँ पुग्ला हजुर एउटाले। हाम्रो फेरि यो के हुन्छ भने यो 22 वाटसम्म छ, त्यसले खासै पुग्दैन।
हजुर।
22,000।
हजुर।
त्यसले फेरि अब यो भात पकाउनु पऱ्यो अलि।
ठिक छ। ए साँच्चै कान्छो र जेठोलाई होला त।
हो, पुरानो घर नयाँ घर छ, कान्छोलाई पुरानो घर पर्छ अरे।
हो। हजुर।
हाम्रो बुवालाई त्यही परे हो भन्थे, त्यही पुरानो भन्छ। पुरानो घरमा अलि सड्डेवाला लाग्छ, सड्डे
के बुझेर आएको छु ऊ हेर्दौ।
हो हो, फेरि यस्तो भयो के, त्यो फेरि त्यो ग्यास फेरि अब त्यो पड्केर आगो लाग्ला भन्ने भयो, त्यो छाने घर।
यस्तोवाला। अब महिनै महिनामा 2-3 हजारको ग्यास भर्नुभन्दा हेर्नुहोस्, चट्टै एक महिनामा 4000 लग्यो, 4 वर्षको वारेन्टी हुने रहेछ।
हजुर। ए सधैँ रहेछ।
4 वर्षसम्म त अरे चाहिँ के के खाइन्छ आम्मा।
हेर्दौ।
यही भने म पनि। ल ठिक छ, ठिक छ, ठिक छ।
यो माथि हेर्नुहोस्, त्यहाँ टुट अचार्दाखेरि भुटुवा बनाउने, कुन माथि सेकुवा बनाने
सेकुवा बन्छ नि हेर्न।
हो हो।
होइन। यो हेर्नुहोस् त, अचार्न मिल्दैन, छुएको हुन्छ। यो चाहिँ यो भुटुवा बनाने हो।
हजुर।
यो मासुको लेग पिस बनाएको छ नि, यो अचार्दाखेरि लेग पिस भइहाल्छ
हजुर।
यो त
लेग पिस।
होइन।
डुडु मार्ने
ए
यो 2000 चाहिँ यो यस्तो कम गरेर 2000मा आयो, 2200मा।
2000 है।
अब यस्तो गरेर नै अब 2200मा गयो हजुर। हेर्नुहोस्, सधैँ यो ताटिन्छ झन्।
सधैँ रहेछ। हजुर।
हात हाल्ने पनि राख्दैन यो हात हाल त बाबु एकचोटि हात त राख्दैन।
ओए त्यहाँ कोकिल चल्छ त्यहाँ।
अरू के दुध उमाल्ने हेर्नुहोस्, यो यही मार्दामा दुध उमाल्ने गरे।
यो हजुर।
यो अचार्नु पर्छ, आफ्नै मार्दामा दुध उमालिदिन्छ।
हजुर।
यस्तो गर्ने हजुर, यस्तो पार्ने, यहाँ जाने, पट्याक्क बन्द गरिदिने हजुर।
हजुर।
परेश कुकुरमा के छ?
यहाँ अब एकैछिनमा सेलाइहाल्ने रहेछ।
यो मासु चलाइदिनुहोस् एकछिन त, देखाइदिनुहोस् दर्शकहरूलाई।
के अरे परेश नानीको लग्न जाने हो कि
खासै
ल
परेश?
सक्दैन मासु लाग्छ हजुर।
ठिक छ, ठिक छ। यो अड्डाइदिनु त्यसपछि हो त्यसले।
पछि लिएर
अब फेरि हाम्रोमा फेरि यस्तोवाला हुन्न गाउँतिर।
हजुर। हजुर।
हामी फेरि पुरै त्यो उसले के भन्छन् मासु चाहिँ केले गराउँछन् भने चाहिँ यो वरपर सरियाका हुन्छन्, ठाराका अड्डा हुन्छ आफै, हात पोल्ला भन्ने डर नै।
हजुर। हो। हजुर। हजुर। हजुर।
लामा काठका त्यो हुन्छ नि, लामा काठका त्यो के भन्छ अरे, जे भने त्यो चलाउने भाँडा, पारिबाटै काठले भार्नेहरूले गराइदिने।
हजुर।
यहाँ पनि छ क्या, यहाँ पनि लौ, यहाँ पनि छ।
ठिक छ, ठिक छ। ल
अब अलिकति भइयो यो
ए हो, यही वाला माथि गाउँ चलाउने नि त्यो पारि त्यो छ नि।
हजुर। यो त सनाजु हो घरै।
अरे गाउँमा त्यो अचार समात्ने के।
त्यो त आराम लाग्नेलाई पो गराउँथ्यो त।
त्यो सधैँ ल्याएछ।
अब हेर्नुहोस्, हामीले अब के रे भाउजू,
हजुर।
Rice cooker.
Rice cooker लिने भन्ने कुरा भयो।
हो।
अब यहाँ त लाग्छ त्यो ग्यास, यहाँ छैन होइन, यो अनिकाल छ डाङमा।
हजुर। हजुर।
यहाँ ग्यास त यहाँ त लाग्छ,
राइस कुकरले भात मार्दा पकाउँछ।
हजुर।
अनि भात मात्रै पाक्ने भयो त्यो माथि
हजुर। यो खासमा यो म एउटा क्वेसन सोधेँ बिचमा होइन, जस्तै अब यो ग्यासको सर्टेज लाग्नु।
हजुर। तपाईँ फेरि खाली खाली बिचमै सोध्नुहुन्छ, छेउमै सोध्नु न, कोही छेउमै सोध्नु।
ल ल ल ल ल ल छेउमा सोधिदिन्छु ल।
छेउमै सोध्नु
यो खासमा यो धेरै जसोमा अब कमेन्ट के आइरहेछ भने चाहिँ मैले पनि भन्न खोजेको होइन, तर धेरै मान्छेको सोधेको के छ भनेपछि यो अहिलेको सरकारले गर्दा यो सर्टेज आयो भन्ने कुरा हुन्छ।
हजुर।
यो विषयमा केही छ तपाईँले जानकारी?
अरे वाफा, पहिले जमानामा त हामी त भनेर भन्दैन। हेर्नुहोस्, सरकारले गर्दा चाहिँ यो खासमा के हो भन्दाखेरि सरकारले गर्दा के होइन, यो जब लडाइँ भयो, के इरान हो कि इरान हो, अलिक कन्फ्युज छु म फेरि,
हजुर। हजुर। हो हो, त्यही जे भएन युद्ध भयो।
गया छैन, अब अर्कै भाषा पढ्छु म फेरि होइन।
हजुर। हजुर। हजुर।
अनि लबडा भयो हेर्नुहोस् होइन, त्यो लबडामाथि के भयो भन्दाखेरि त्यो हामी चाहिँ खासै अब नयाँ सरकार बालेनले त लब्दा गरे होइन।
हजुर, लपडा भयो। हजुर। हजुर।
त्यहाँनिर त्यो जो ग्यास आउँछ त्यहाँ इरान, त्यहाँ लबडा भइसकेपछि यो लबडा कसले गरे भनेपछि जो भ्रष्टाचार नेताहरू छन् नि, उक्सानु खोज्नु भएको छ हजुर, हेर्नुहोस्।
हजुर। हजुर।
उनीहरूले उक्साएको जस्तो छ यहाँनिर।
हजुर।
त्यही भएर
हजुर हजुर।
अनि त्यही भएर खासमा चाहिँ यो बालेनको दोष चाहिँ होइन।
हजुर।
तर कमेन्टहरू यताउता सोसियल मिडियामा के देख्दैछु भनेको यो नयाँ सरकार घन्टीले गरायो।
हजुर।
खासै घन्टीले नभनौँ, तर नयाँ सरकारले गरायो। त्यसो भने होइन हजुर, अब इरानमा पुरा बम खसालेको खसाली छ।
हजुर।
कहाँबाट त्यस्तो रिसमा होइन।
हजुर।
त्यही भएर आउँछ, छिटै आउँछ। पेट्रोलको मार त अस्ति भर्खर नै डबल भएको थियो, फेरि घटेर आएको छ।
हजुर।
कति 76, 176 रुपियाँमा आएको छ।
हो।
पहिला कति 120 22सम्म गएको थियो, 222सम्म।
222 हो, ठिक।
त्यहाँनिर अब यो पनि घट्ला।
घट्ला घट्ला।
आउला।
तर यो हाम्रो अब देशलाई जापान बनाउँछन् होला जस्तो लाग्यो सबै।
यो हजुर, जापान त यस्तै हो, अमेरिकासम्म होला।
ल ठिक छ, आज हाम्रो चाहिँ हाम्रो पार्ट 2 चाहिँ यहीँसम्म हुन्छ। ल धन्यवाद है तपाईँलाई, ल धन्यवाद, नमस्ते है। ल
लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला नकुल भ्लगलाई।
सब्सक्राइब।
धन्यवाद, सब्सक्राइब गरिदिनु होला। लाल अभिवादन होइन।
ल ठिक छ, ठिक छ, ल thank you for watching.